बहिनी पानी ल्याउ त। हेर बहिनी, हामी जस्तो सानो र गरिब जातको मान्छेले ठुलो ठुलो सपना देखेको राम्रो हुँदैन, बुझ्यौ?
हो दाइ, तर मलाई सन्दीपले धेरै माया गर्छ।
भयो भयो, धेरै जान्दिनँ, गएर भित्र गएर खाना ल्याऊ।
ओ रोक त रोक। सुन, त्यसको बहिनी र त्यो गाउँको सन्दीप भन्ने केटासँग चक्कर चलिरहेछ, बुझिस्? अब त्यो बाजी रोहितलाई भड्काएर त्यो गाउँको सन्दीपसँग झगडा गराउनु पर्छ।
बरु भन, तँलाई कति पैसा चाहिन्छ मैले दिन्छु।
म तँलाई एउटा आइडिया दिन्छु। हेर सन्ते, तैँले दिपालाई पाउनु छस् भने रोहितलाई साइड गरिदे, बुझिस्? ल अब तैँले कुरा बुझिस् होला के रे, म लागेँ।
सुन न, आज बल्ल लागेको जसरी भए पनि आयो, म आएर तिम्रो बस्छु।
होइन कान्छी, के गर्दै हो? के पारा हो तिम्रो?
तँलाई किन चाहियो? म जेसुकै गरौँ।
ल सुँगुर जस्तो थुतुनो बनाएर के गर्दै हो?
यसलाई सेल्फी भन्छ, खिच्ने भए आइज के अरे।
भयो भयो, नखिच्ने।
कता हिँडेको महारानी? चिटिक्क परेर। अस्ति भेट्न ओलाएको त आएनौ के रे? मेरो माया लाग्दैन र?
जता गए नि तँलाई के मतलब?
त्यस्तो नगर न, मलाई तिम्रो लास्ट माया लाग्छ क्या, म तिमी बिना बाँच्नै सक्दिनँ।
तँलाई र मलाई यो समाजले एक हुन दिँदैन, त्यसैले त मेरो पछि नलाग।
हेलो, हजुर त कति ह्यान्डसम के, एउटा सेल्फी लिउँ न।
मलाई इन्ट्रेस्ट छैन नि।
त कति राम्रो गिटार बजाउनु भएको।
के गर्नु, मेरो जीवन मेरो मुटु नै गिटारको तार हो।
हुन्छ त, म अब जान्छु है।
ल त नि, राम्रोसँग जाऊ, आफ्नो ख्याल राख।
हस्, बाई, फेरि फेरि भेट्दै गरौँला।
बाई बाई।
होइन रोहित दोस्त, कहाँ छौ तिमी? बाहिर आऊ त।
बिहान बिहान के गर्न आइस?
रोहित दोस्त, तिम्रो त्यो बहिनीलाई के त्यो सन्दीप केटाले के बाटोमा छेकेको मेरो यही दुइटा आँखाले देखेको।
कता हिँडेको नि रोहित, आउन यतै शीतलमा बसेर कुरा गर।
होइन, मेरो बारीमा काम छ, पछि कुरा गरौँ नि।
गर्दैन त त्यसैको पछि लाएर हिँड्छिस्।
रोहितले मलाई माया गरोस् या नगरोस्, तर म रोहितको थिएँ र सधैँ रोहितकै हुनेछु।
म तिमीलाई कसैको हुन दिन्न।
हेर सन्ते, माया कुनै पैसामा बिक्ने चिज होइन र बिक्दैन पनि।
ओ केटा, कता हिँडिस् लखर लखर? तँसँग एउटा कुरा गर्नु छ क्या?
यत्तिकै हावा खाँदै हिँडेको यार, अहिले हतार छ, अलि पछि गरौँला, माइन्ड नगर।
तेरो र विष्णुको बारेमा कुरा गर्नु छ क्या?
ए भन्न, त्यस्तो कुरा के हो र, हामी पनि सुनौँ।
तैँले विष्णुलाई साँच्चीकै माया गर्छस् भने तैँले भगाइहाल।
धन्यवाद, तैँले मेरो मनको कुरा बुझिस्। तै जस्तो मेरो साथी।